14 अप्रिल 1912को राति ठिक 11 बजेर 40 मिनेटमा टाइटानिक एक हिउँको पहाडमा ठोकियो र 15 अप्रिल 2:20 बजे त्यो कहिल्यै नडुब्ने भनिएको जहाज आफ्नो पहिलो यात्रामा समुद्रमा डुब्यो। दुर्घटना हुँदा मुख्यतया महिला र बालबालिका पहिले बचाउने निर्णयले थुप्रै पुरुष र तेस्रो श्रेणीका महिलाहरूको मृत्यु भयो। अधिकांश मानिसहरू डुबेर होइन, 2 डिग्री सेल्सियसको चिसो पानीको कारणले ज्यान गुमाउन पुगे। त्यस्तो भयावह अवस्था देख्दा देख्दै पनि सो टाइटानिकमा एउटा यस्तो समूह थियो जसले स्थिति नियन्त्रण गर्न त सकेन, तर सङ्गीतको माध्यमबाट मर्न लागेकाहरूलाई सान्त्वना दिँदै थियो। त्यो थियो एउटा म्युजिसियनको दल। प्रत्यक्षदर्शीका अनुसार ती 7 जना म्युजिसियनले अन्तिम समयसम्म सङ्गीत बजाइरहे ताकि मान्छेले अन्तिम पल खुसीका साथ बिताउन सकुन् भनेर। दुःखको कुरा यो थियो कि ती 7 जनाहरूमध्ये पनि एकजना पनि बाँच्न सकेनन्। ठिक्क राति 2:15 बजे जहाजको अन्त्य सुरु भयो। बिजुली गयो, मस्तुल भाँचिए र जहाजका दुई टुक्रा भएर समुद्रमा बिलायो। टाइटानिकको यो दुर्घटनापछि पनि अनुसन्धानकर्ताहरूले भनेका छन् कि यस्तो भीषण टकरावपछि पनि टाइटानिक जति समय टिक्यो त्यति समय अरू कुनै जहाज टिक्न सकेका छैनन्। लगभग 2 घन्टापछि 710 मानिसहरू बचाइए। दुर्घटनापछि धेरै आरोप लागे कप्तान स्मिथ, डिजाइनर थमस एन्ड्र्युज र चेयरम्यान ब्रुस इस्मेमाथि। तर अनुसन्धानले यी सबै आरोपहरू गलत साबित गर्यो। अनुसन्धानकर्ताहरूका अनुसार टाइटानिकको वास्तविक कारण यस्तो तीव्र गतिले आइसबर्गसँग टक्कर हुनु थियो, जसले तल्लो भाग क्षतिग्रस्त बनायो र पाँचौँ कम्पार्टमेन्टमा पानी भरिँदा जहाज अगाडिबाट डुब्न थाल्यो र अगाडि बढ्न सकेन। यो जहाजमा लगभग 1500 जनाले ज्यान गुमायो भनेपछि 700 जना मात्र बाँच्न सफल भए। सबैभन्दा ठुलो समस्या के थियो भने यो जहाजमा लाइफ ज्याकेटको कमी हुनु। र यो घटनालाई लिएर जेम्स क्यामेरोनले बनाएको एउटा चलचित्र टाइटानिकले संसारको यो कहानीलाई भावनात्मक बनाएको छ। ज्याक र रोजको प्रेम कथा मार्फत जहाज डुब्ने त्रासको क्षण देखाएको छ। हो, यो टाइटानिक जहाजको भग्नावशेषहरू अहिले पनि समुद्रको गहिराईमा अवस्थित छ, तर पूर्ण रूपमा बाँचेको भने छैन। केही भागहरू खराब भइसकेका छन्। यो टाइटानिक जहाजको भग्नावशेषहरू उत्तर एटलान्टिक महासागरको तल्लो भागमा छन्। क्यानाडाको न्यू फाउन्डल्यान्ड तटदेखि 600 किलोमिटर टाढा र समुद्र सतहबाट 3.8 किलोमिटर 12,800 फिट गहिरोमा छ। यो टाइटानिक जहाज सन् 1985मा डाक्टर रबर्ट बेलार्डले उनको टोलीले टाइटानिकको भग्नावशेष पहिलो पटक फेला पारेका थिए। 2023मा ओसेनगेट नामक एउटा कम्पनीले टाइटानिक नामक सानो पनडुब्बी टाइटानिक हेर्न पठाएको थियो, तर दुःखद रूपमा त्यो पनडुब्बी विस्फोट भई पाँचैजनाको मृत्यु भयो। यसपछि टाइटानिक हेर्न पठाउनको लागि भ्रमणको लागि विशेष नियमहरू कडाई बनाएका छन्।